बेसी सहरबाट खुदीसम्म निर्माण सम्पन्न वैकल्पिक मार्गको पूर्व सांसद जमिनरमान घलेले उक्त पदमार्गको उद्घाटन गर्नुभएको हो। पदमार्ग उद्घाटनसँगै कार्यक्रमका सहभागीहरूले पदयात्रा समेत गरेका थिए। अहिलेको अन्नपुर्ण पदमार्गमा मोटरबाटोको कारण अवधि छोटिँदै जानु र सवारीकै कारण पदयात्रामा अनेक समस्या आउन थालेपछि नयाँ विकल्प खोजिएको हो।
वैकल्पिक उपाय भनेको वैकल्पिक पदमार्ग नै निर्माण हुनुपर्छ, नत्र भनेदेखि चाहिँ यो विकल्प चाहिँ सफल हुन नसक्ने अवस्था देखिएको हुनाले मनाङ–लमजुङ होटल व्यवसाय समितिले यो वैकल्पिक पदमार्ग बेसी सहरको यो सहजी बस पार्कको पुमा खोलाको पुलबाट स्टार्टिङ पोइन्टको रूपमा चाहिँ हामीले सुरु गरेका छौँ।
पैदल यात्रा मार्गको निर्माण र सुरुवातसँगै यस क्षेत्रमा रहेका पर्यटकीय स्थलको प्रचार प्रसार र नयाँ पर्यटकीय गन्तव्यको खोजीमा समेत लागि परेको छ।
यो मान्छेहरू पर्यटकहरू आउँदाखेरि जुन बाटोमा हिँड्दा दुःख झेल्छ, त्यसलाई नकारात्मक प्रभाव नपार्नको लागि पनि यो पहिला पर्यटन क्षेत्रले नछोएको ठाउँ गाउँहरूलाई पर्यटनबाट कसरी फाइदा उहाँहरूलाई दिन सक्छ, त्यो पनि एउटा के अरे विकल्प हो।
बेसी सहरको पुमा खोलाबाट मर्स्याङदी गाउँपालिकाको खुदीसम्म पदमार्ग निर्माण भइसकेको छ। पर्यटन बोर्डको सहयोगमा पर्यटकीय पथ प्रदर्शक सूचना राख्नुको साथै सिँढी लगाउने, जोखिम स्थानमा जाली लगाउने र खोलामा काठेपुल राख्ने काम भइरहेको छ।
यातायातको कारणले सिधै टुरिस्टहरू बेसी सहरबाट मनाङ जाने क्रमले गर्दा हाम्रो व्यवसायहरूमा ठुलो मर्का परेको थियो र यो वैकल्पिक पदमार्गले हाम्रो यो व्यवसायहरूको व्यवसाय फेरि माथि उठ्नेछ र यहाँको आय स्रोत आम्दानी बढ्नेछ र यसले चाहिँ हाम्रो पर्यटन व्यवसायलाई टेवा पुर्याउनको साथसाथै हाम्रो स्थानीय व्यवसायलाई पनि यसले टेवा पुर्याउँछ भन्ने मैले ठुलो आशा लिएँ।
बेसी सहर भएर वार्षिक 25,000को हाराहारीमा पर्यटक अन्नपुर्ण पदमार्गमा आउने गर्दछन्। पहिले बेसी सहरबाट सुरु भएको अन्नपुर्ण पदयात्रा मनाङ, मुस्ताङको मुक्तिनाथ, जोमसोम, म्याग्दी हुँदै 21 दिनमा पोखरामा पुगेर टुङ्गिन्थ्यो। पछिल्लो समय दुवैतर्फबाट मोटर सञ्चालन भएपछि 21 दिनको यात्रा एक सातामै टुङ्गिने गरेको छ। सन्देश पौडेल, लमजुङ।